ससुराल लगेर जाने यहाँ सानो केटालाई। यो खुट्टा अस्ति अब देखाएको थियो है तपाईँलाई। पछि पछि यो
नभए यो ठिक छ।
यो
ए होइन, नभए यो ठिक छ।
यो त अर्कै हो नि त, यो स्टार हो, अरू स्टार हो नि। ल त गाइस है, ल सबैलाई नमस्ते, थाहा टासी गुड मर्निङ साथै welcome back to Moktan's vlog है। म चाहिँ अब जिमबाट आइपुग्यो है, आज छिट्टै गएर छिट्टै आयो है। अनि आज फेरि यहाँ दाजु पनि छ, सानो केटा पनि छ, रेडी भएर आएछ। यहाँ अब चाउमिन, आज ब्रेकफास्ट चाउमिन। कस्तो लाग्यो चाउमिन?
बिहान भन्छु भनेर बिर्सिगएछु।
भुटान कुकले बनाएको।
म त खाएर आएको जस्तो छ खाएको।
जस्तो चाहिँ खाएको अरे हो, जस्तो छ अरे, जति नै खाएर आओस् न, तर ड्याममै होस्, यो पनि ड्याममा वाक वाक, तर पनि एक दुई पिस टिप्छै टिप्छै
कहाँ बस्छ?
भर्खर खाएर आएको। त्यही कारणले हामी जाने फेरि अब
खराबमा?
ससुराल
हँ?
ससुराल
ससुराल लगेर जाने यहाँ सानो केटालाई। यो खुट्टा अस्ति अब देखाएको थियो है तपाईँलाई, अलिकति थाहा पनि पायो होला। अब डक्टरले अब कतिवटा चिज नखानु हुँदो रहेछ है। अब त्यो गुवाहाटीको डक्टरले चाहिँ त्यो भनेन, यस्तो यस्तो नखानु भनेर चाहिँ भनेन। यो डक्टरले चाहिँ भनेछ अब सादा खानु हुँदैन अरे, सिगरेट खानु हुँदैन अरे, अब गुट्काहरू केही खानु हुँदैन अरे होइन। त्यस्तोहरू केही भनेन भने चाहिँ यहाँ चाहिँ अब नेपाली डक्टर है, तामाङ लामा डक्टर रहेछ राम्रो। अनि यो एक्सर्साइज पनि बताएन भने, एक्सर्साइज पनि बताएन भने उनीहरूले एक्सर्साइजको चार्ट पनि दिएर पठाएको छ। खोइ चार्ट एक्सर्साइजको? अनि एक्सर्साइजको चार्ट पनि दिएको छ पुरै अब होइन, खुट्टाले के के गर्नुपर्ने के के नगर्नुपर्ने होइन। अब उता त केही पनि भनेन, सेकेन्ड टाइम जाँदा पनि केही पनि भनेन त्यस्तो। अब के भन्नु अब यहाँकोले चाहिँ अब यस्तो यस्तो खानु हुँदैन अनि यस्तो यस्तो एक्सर्साइज गर्नु भनेर भनेको छ है।
गुवाहाटीको टप टप अपोलो,
फेरि गुवाहाटीको अपोलो, टप अपोलो हस्पिटल भनेर लगेको हो, भन्नु अटोमेटिक हो भन्नुभएको छैन।
अपोलो अर्थोपेडिक सर्जन
अनि यो पनि त सर्जनै हो नि त सबै। अनि यहाँ पनि सर्जन लगेर गएको है, त्यस्तो भन्यो। र अनि फेरि अब यो सेटिस्फाइड छैन, अब बस अब भनेछ अझै 9 महिना 1 साल लाग्छ भन्दैछ। अन्त त्यो टेन्सन। अनि निसिकन जाउँ न एकताल सोधौँ, यही माथि प्लास्टर गरेर न चाहिँ छिटो रिकभरी हुन्छ कि भनेर एउटा सोच अब हुन्छ कि डक्टरलाई कन्सल्ट गरौँ न भनेर चाहिँ नानी हामी अब नाइ कसरी भन्ने है, भन्नु सकिँदैन, मन दुख्ला फेरि हो नाइ भन्नु। त्यही कारणले हामी दुई आज जाँदैछु अहिले लगेर, त्यही कारण छुट्टै आएको यहाँ फालाकाटामा है निसिकन। ल त खाइहाल्छु, यहाँ सेलाइसक्यो। ऊ जाने मान्छे मोबाइल हेरेपछि खाने साने केही थाहा पाउँदैन यस्तो छ, के भन्नु। आज मलाई भन्छ कति मोबाइल हेरेको भनेर। ल गाइस हामी चाहिँ निक्ल्यो है, यताउता 8 बजी जाने भन्दा भन्दा पनि यताउता गर्दा गर्दै झनै कति बज्यो, 9:30 भइसकेछ। दाजुकै गाडीमा जाने हो। ल चलो गाइस, ओके। ल हो ल हो ल हो ल हो। ल गाइस, आज आरामले बसेर जानु पऱ्यो है, फेरि भरे आउँदा त फेरिमै हाम्रो ड्राइभर।
यहाँ हो डिकु आएको उता निशिकान्त 9 बजेको यो।
चलो चलो
सिमु सुतिरहेछ कि अहिले त?
त्यो चाहिँ अलिक उता राख्दैन।
गाना बज्यो।
त्यहाँनिर ग्रिन ग्रिन पानी के त्यो जग्गामा यस्तो गड्डा भएर यस्तो उठ्नु पर्ने, डरले त उठ्नै सकेन त्यहाँ। गरेर क्या हाल्नुको छु, पुरा चक्का चिप्ले चाहिँ भएन। त्यसको बाद म जानु सकेन। यस्तो हेर्छु त मुनि त यत्रो सानो रास्ता, त्यो बाटो मतलब निलो पानी के। लु भाइ ए गाडी नै चढ्ता हम बुक के ले जाएगा भनेर पेप्सीको बोतल 2-2 लिटरको दुईटा बोकेर मैले बस्तीमा पुऱ्याइदिएको छ। अनि त्यहाँदेखि जसो तसो घुराएर लिएर आएको छु। आमामा खुट्टा त यस्तो कापेको थर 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 थर।
एक्सपिरियन्स भएर जान्थ्यो नि त भने यसलाई यति एक्सपिरियन्स नभएको पनि
जाने थियो एक्सपिरियन्स भयो। अब त्यसपछि कि मैले यस्तो डाउन भएर यस्तो भयो नि त, बिचको माटो खाइदिएको रहेछ नि त नि।
आयो
त्यसपछि कि फुल स्पिड दिएर म दुक्राउनु खोज्थेँ, दुक्रिँदैन, आरामले लैजाउनु पर्ने रहेछ, चढ्थेँ नि त।
नयाँ नयाँ बिचरा
आयो, स्पिड ठुलो गियरमा लग्यो, अनि लग्यो भने त्यहाँ बिस्तारै गरी 1 नम्बर ठ्याक्क लगाएर चाहिँ चलाउनु पर्ने, ऊ चाहिँ 3 नम्बरमा उठाउनेले गर्दा नउठ्यो।
स्पिड खायो नि
नम्बर त याद छैन कि, त्यसको पछि त यत्रो सानो रहेछ।
ल हामी जाँदैछ।
गाना बजिरहेको छ यहाँ। अब बिहिबारीबाट यता लेफ्ट लाग्यो है, अब फालाकाटाबाट, ए बिहिबारी है के अरे मादारीबाट।
बिहिबारे
यो धेरै साल भयो यो बाटो नहिँडेको, आज फेरि जाँदैछु है।
97।
के गर्छ, चल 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 फालाकाटा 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 ट्राफिक आइपुग्यो।
यहाँबाट चाहिँ
हान्छ यसमा, जाउँ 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 भन्दैछ, जाउँ। फालाकाटा ट्राफिक आइपुग्यो। यहाँदेखि एकताल हामी राति आउँदा त बिर्सेर यो बाटो त काटेर कहाँ गएछ, कहाँ अगाडि पुगेर फेरि फर्केर आएको,
वीरपाडा, त्यहाँबाट गएको भने सिधै वीरपाडा गएको भयो नि त्यो त।
के थाहा त अब। ल है के छ अब जाम। ल हामी यो चाहिँ होइन होला, यो चाहिँ होइन, होइन होइन,
यो चाहिँ भन्नु
सोध्नु नि एकजनालाई, भाँगा टुटा भन्दै भने
हाडी टुटा भन्ने गरेर भाँगा टुटा भन्ने पठाएछ। यो दबाई लिइहालौँ न, एक साइड गरेर। यो जग्गा चाहिँ नाम चाहिँ के हो?
कहाँ से? अरे हम लोग को हो गया।
टुटा फुटा। यो जग्गा त फालाकाटा होइन नि त, अगाडि हो, अगाडि ऊ पर ऊ त्यो बिल्डिङको त्यहाँबाट चेपबाट हो, मलाई थाहा छ नि।
अरे यहीँ थियो के को ऊ यहाँबाट रहेछ।
अँ उयो चेपबाट हो, यो घरको यो चेपबाट चट्ट जाने। म चाहिँ अब यो चाहिँ सेकेन्ड टाइम आएको हो। यहाँ यति लामो लाग्यो आज मलाई। पहिला चाहिँ मैले अब गाडी चलाएर आएको थिएँ मैले होइन, अन्तखेरि यति टाढो लागेको थिएन।
यहीँ छ ल रजनीगन्धा यहीँ।
आम्मामामा, योपालि त के साह्रो टाढो लाग्यो, लगभग 40 50 60 70 जयगाउँबाट 70-75 किलोमिटर टाढो रहेछ यहाँ
ओ रजनीगन्धा यहीँ छ, ल्याउनु नि त।
भङ्गाटुटा।
Thank you भाइ, thank you.
यो बाटो अब झन्डा बनाएछ, नभए त पहिला पुरै क्याचरै क्याचरै हिलो हिलो थियो, बनाएछ है।
अँ त्यही त,
यहाँदेखि त बेसी टाढो छैन, उतै हो, छेउमै छ।
अँ छेउमा भन्नु पनि छ नि।
टुटाफुटा कति हो, 1 किलोमिटर होला। आइपुग्यो है। ऊ पर त्यो पेसेन्टहरू राख्नेमा पो घुसाउँछ दाजुले हो, यहाँ हो भनेको मान्दैन। यहाँ छ है, यो साइड गर्दैन नि यहाँ। हो त चेप्नु न, हो त्यो चेपेर राख्दैन नि। यहाँ हेर्नुहोस् है, जिएन आरोग्य निकेतन हो यो है। All types of bone fracture होइन। पहिला भाँच्दाखेरि नै मैले चाहिँ अब यतै यहीँ नै आउँ भनेको थिएँ नि, खासमा चाहिँ अब मानेन है। अब हस्पिटलै लाने, अपरेसन गर्ने हुँदैन भन्ने मानेन। अन्त अनि जौसी नगर्नेले गर्दाखेरि अनि आज चाहिँ अब फेरि ढिलो इम्प्रुभ हुँदैछ भने आज सोधखोज गर्न आएको। यहाँ अब रिट्रिटमेन्ट अब होइन, रड हालेको छ, त्यसमा चाहिँ अब हुन्छ कि हुँदैन भन्ने एउटा सल्लाह गर्नु आएको यहाँ डक्टर भेटेर होइन, कस्तो के हो भनेर बुझ्नु आएको। हेर्नु न त, च्याम्बर चाहिँ यहाँ छ, यो भित्र हो डक्टर च्याम्बर चाहिँ। मान्छे यत्तिकै हुन्छ, यहाँ हेर्नु मान्छे यत्तिकै हुन्छ, भाँचेको साँचेको है। यहाँ ट्रिटमेन्टहरू यताउता गरिन्छ। अनि भर्ती गर्ने चाहिँ त्यो पर बिल्डिङ छ है। पुरै ब्यान्डेज बान्ने ब्यान्डेज गरेर आएछ, बान्ने यता उता। त्यही बिल्डिङ हो राख्ने चाहिँ। अब म यहाँ आएको, अब कस्तो कुरा गर्छ, यहाँ ट्रिटमेन्ट गर्छ, त्यहाँ लगेर राखिदिने हो। अचम्म होइन नि, म यहाँ आएको त्यहाँ त्यही बिल्डिङमा। यहाँ छ डक्टर चाहिँ, यहाँ देखाएको डक्टर, यहाँ हो डक्टर, डक्टर च्याम्बर यही हो नि त, त्यो भित्र। यहाँ पनि मालिस गरेछ, दबाई लगाएर आएछ। ल यहाँ ल है त डक्टरसँग देखाएँ, डक्टरले हुन्छ भने 1.5 महिनामा हिँड्नु सक्छ, हिँड्ने बनाइदिन्छु भनेको छ अरे। र अब हामी चाहिँ अब सोधखोज गर्नु मात्रै आएको। अब हाम्रो साला केटालाई चाहिँ एकदम हिँड्नु, छुट्टो हिँड्नु छ है भनेर अनि एडमिट पनि गरिहालेको। अब यस्तो गरेर हिँड्नै हुँदैन अरे भन्दैछ यहाँको डक्टरले हो। 1 महिना 15 दिन राख्छ अरे, 1 महिना त एकदम खुट्टा पनि एकदम हिलाउँदै नहिलाइकन राख्नुपर्छ अरे।
15 दिन चाहिँ अलिकति प्र्याक्टिस गराएर त्यहाँदेखि छोडिदिन्छ अरे। यही हो, हामी जाँदैछ भित्र। टाटा बाई बाई गर्दैछ। ल, रुम नम्बर 72।
टेबल त्यहाँ
टेबल यहाँ राखे पनि ठिक थियो भाइ,
होला नि त, राति गरेर आयो भने।
यहाँ त कसरी मर्छ
हँ?
होइन, कुद्नु पनि सक्दैन, भाग्नु पनि सक्दैन।
हस्पिटल
यहाँ त यो खालको
हवेली त हो नि अब यो।
अघि नै पुगेको, एडमिट भएको म 1.5 महिनामा ठिक हुन्छ अरे।
यो सिङ्गल बेड रहेछ है।
त्यहाँ छ।
अनि सिङ्गल बेड छ, अब टोइलेट छ, एट्याच बाथरुम हो होइन, एट्याच टोइलेट छ यहाँ बाथरुम है।
पेसेन्टलाई एट्याच बनाइसकेको
अन्तखेरि अनि यहाँ टिभी पनि छ, चल्छ चल्छ थाहा छैन। टेबल होइन, ब्यान्डेजको लागि रेडी गरेर राखेको छ।
चल्छ नै,
अब डक्टरले अब 1.5 महिनाको टाइम दिएको छ, 1.5 महिनामा चाहिँ नर्मली हिँड्नु सक्छ भन्दैछ।
कुद्नुहुन्छ अरे।
पहिल्यै आएको भए त अब यतिखेरसम्म खिलिलु कुद्थ्यो भन्दैछ होइन डक्टरले। अब मैले त यहाँ पहिल्यै स्टार्टिङ यहाँ ल्याउँ भनेको नि त, खासमा चाहिँ अब नमानेर नि त
अब त 2-3 लाख रुपियाँ बनाएको छ त्यहाँ।
होइन। मैले जबरजस्ती गर्दाखेरि के कसले लिन्छ रिक्स भोलि बिग्रियो भने भन्नु थाल्यो। त्यहाँदेखि अनि चुप लाएर हामीले चाहिँ अनि जहाँ भन्छ त्यहीँ हालिदिएको नि त। लास्टमा अहिले यहीँ आउनु पऱ्यो।
चोट चोट चोट
अन्तखेरि यहाँ अब
यता आइज रे, राखेको छु।
ल ब्यान्डेज गरेर यस्तो हालिदिएको छ है। अब एक महिना चाहिँ एकदम हलाउँदै नहलाउनु भनेको छ, एकदम अलिकति मुभमेन्ट नगर्नु भनेको छ, हलायो भने चाहिँ बिग्रिन्छ अरे। यहाँ त एकदम तयार एकदम पारेर बाँधिदिएको यस्तो टाइटले एक महिना चाहिँ यत्तिकै राख्नुपर्छ अरे। अब कसरी बस्ने एक महिना सोचेर म टेन्सन भइसकेँ। एक महिना यो रुममा कसरी बस्ने,
त्यो पनि यस्तै पोजिसनमा होला।
यही पोजिसनमा अब खडा चाहिँ हुनसक्छ तर खुट्टा चाहिँ हल्लाउनु भएन। ल दबाई लिएर आउँछ हामी। ल ल गाइस, यहाँ हामी चाहिँ अब हिँड्नु लागेको है। अब यहाँ सबै रेडी भइसक्यो होइन। अन्तखेरि भोक पनि लाग्दैन, भोक लागेन? तिमी त ल्याइदिन्छ यहाँ, म त भोक लाग्यो।
अहिले आउँछ होला त मासु।
बिहान चाउमिन मात्रै अलिअलि खाएर आयो, भोक लाग्यो ल्याल ल्याल भइसक्यो। अब हामी चाहिँ फेरि कुचबिहार भएर निक्लिने है। अब कुचबिहार चाहिँ किन गएको भनेर चाहिँ अब तपाईँ कुचबिहार भएरै पुगेरै देखाउँछु तपाईँलाई है। अनि ल जाउँ, ढिलो भयो त।
ल
ल good bye, tata, take care है। राम्रो बस्ने, नहल्लाउने।
अब एकैचोटि हिँड्ने भएर आउँछु त्यहाँ।
अब ल त्यो अब हामी पनि एकैचोटि ल्याउँदाखेरि मात्रै आउँ है।
ल्याउँदाखेरि मात्रै आउनु।
ल्याउँदा मात्रै आउँछ, मजाले बस्नु।
भइहाल्छ,
अनि अरू केही छ भन्ने?
छैन अरू केही।
के यस्तो आशीर्वादहरू?
आशीर्वाद मैले भनेको छ होइन, मान्छेलाई भनेको छ राम्रोसँग टोइलेट सोइलेट गराउनु, बिचबिचमा यसो अलिक मालिस सालिस गरिदिनु, खानासाना खाने भने पछाडिदिनु भनेको छ हो। बस अरू केही छैन,
ए मासीलाई हो भने तपाईँले?
मान्छेले भनेको छ।
ए
अब हामीले हुँदैन बिचरा, अनि के
ल ल राम्रो बस्नु ल।
ल ल ल ल ल गइहाल्नु।
कसरी बस्ने यार?
कसरी बस्छ
त्यहाँ त यसो हामी टाइम पास गर्छ, यहाँ के गर्नु?
त्यही त भने, त्यहाँ त हिँडेको हिँडेको दिनमा 4-5 खेप निक्ल्यो भने अहिले त डक्टर त हिँड्नै नहुने।
त्यो नहिँड्नु, हिँड्नै नहुने रहेछ।
मैले भनेको त मान्दैन, टेर्नु पऱ्यो नि त। आ त्यहाँ गर्दै हिँड्छ अनि के भन्नु, अनि मान्नु पऱ्यो नि त कुरा। एक महिनासम्म नहल्लाइकन राख्नु भनेको छ यसमै अब। अनि फ्रेम स्रेम लगाएर
बुझ्ने कुरा नबुझेपछि, मनमा कुरा नराखेपछि, यस्तो हुनुपर्छ है सालो केटा, याद गरिराखमा।
पछि पछि
टाटा टाटा टाटा।
यसो 2-4 वर्ष हातमा ठिकै राख्नु पऱ्यो।
ल गयो।
ल खोइ हात
त्यो भुटान पैसा चाहिँदैन।
बुढा पैसा चल्दैन त अनि, त्यही त भनेको।
चल्छ, अरे आराम चल्छ यहाँ भुटान।
चल्छ
चल्दैन चल्दैन।
चल्छ। त्यो पनि 5 रुपियाँ निकालेर, 5 रुपियाँ।
राति त जाडो लाग्दैन होला है।
ब्ल्याङ्केट पनि छैन रहेछ कि
अझ क्या ब्ल्याङ्केट पर्छ चाहिन्छ भने भन्नु, आइहाल्छ भोलि पर्सि लिएर आउँछु ल।
भन्नु, हामी लिएर के के रिक्वायरमेन्ट छ भन्नु त, हामी लिएर आउँछौँ। ल
कम्बल माग्यो भने दिइहाल्छ नि अब।
होइन, के चाहियो भने।
त्यो त के के चाहिन्छ के नचाहिने भन्नु नि, थाहा हुन्छ नि त पछि पछि बिस्तारै बिस्तारै।
ल ल ल ल ल, बाई बाई बाई।
ल गयो, बाई। ल टाटा। ल है, यही हो बिल्डिङ घर। अब मलाई चलाउन आयो फेरि, कस्तो अल्छी लागेछ। अल्छी त के, भोक पनि लागिरहेको छ मलाई। त्यतिका अब कुचबिहारको बाटो अब म्याप लगाएर हिँड्नुपर्ने छ। अब है। चाबी कहाँ राखिदियो? ल त गाइस, हामी निक्ल्यो यहाँबाट, कुचबिहार पुगेर भेटौँ है। अघि चलाउँदैन, गर्नु सकिँदैन भिडियो। अहिले हामी चाहिँ कुचबिहार आइपुग्यो है। अनि भोक लागेर यस्तो बाटोमा भात खाउँ भन्दाखेरि कता कता होटेल हेर्दा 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 कुचबिहार आइपुग्यो। कुचबिहार आइपुगेर एउटा ढाबामा पसेको चाहिँ यहाँ यस्तो भोक लागेको थियो, यस्तो भोक लागेको थियो। गाडी बनाएर राखेको छ है, खाना खाइहाल्छु, त्यहाँदेखि भेटौँ है। चाबी काटेर खाना खाएँ खाएन फोन गर्नुपर्छ। खाना आइपुग्यो है, यस्तो टाइपले दिन्छ है यहाँ चाहिँ। त माछा कि खसी?
माछा।
माछा हो के। ल है, खाना खाएर निक्ल्यो। खाना मजा नि हो। मलाई फेरि बङ्गाली खाना चाहिँ मिठो लाग्छ क्या। खसी मासु, प्योर खसी मासु हुन्छ यिनीहरूकोमा हो।
धेरै होइन, तिनचोटि थपेर खायो।
चडक्क पारेर त्यही त दामी आउँछ, दामी आउँछ।
तिनचोटि मात्रै थपेर खायो।
यहाँ होला दबाई खाइदियो। ल गाइस, हामी चाहिँ फाइनली यहाँ कुचबिहार चाहिँ किन आएको भन्दाखेरि चाहिँ मैले अस्ति सिलगढी दुई ताल गएर हेरेँ, दुई तालै बन्द रहेछ। अनि अलरेडी सिलगढीमा चाहिँ जाभा येज्दीको सोरुम बन्द भइसकेको रहेछ होइन। अस्ति पनि गएर हेरेको र अनि यहाँ कुचबिहारमा रहेछ भनेर आज चाहिँ हामी यता अब त्यहाँबाट निसिकानबाट सर्ट नजिक पर्छ भनेर यहीँ आएको, त्यही कारणले यहाँ हेर्नु लागि है त। यो बाइक पनि दामी लाग्यो मलाई चाहिँ, दामी चाहिँ है, लुक्स हो मजाको। तर मलाई चाहिँ मन परेको यो बाइक हो, येज्दी रोड स्टार। दादा भुटान पैसा मात्र आएको। BSC 65। यो हो रोड स्टार, कस्तो छ हेर्नु, तपाईँ चोइस गर्नु त। हँ, पहेँलोमा, येल्लोमा, यो येल्लोमा कुन हो यो?
नभए यो ठिक छ।
यो
ए होइन, नभए यो ठिक छ।
यो त अर्कै हो नि त, यो स्टार हो। रोड स्टार हो नि, त्यो ब्ल्याकमा हो नि त रोड स्टार। यसको चाहिँ अब यो निकालेर सिङ्गल सिट पनि चलाउन सक्छ, यसको चाहिँ अप्सन छ। अनि अर्को सिट लगाउनु पनि सक्छ। यसको यो निकाल्यो होइन, यहाँ यस्तो प्लेट टक्क प्लेट टक्क आउँछ कभर होइन, सिङ्गल सिट भइहाल्यो। अनि सिट लाउनु यो लगायो कनेक्सन, अनि सिट लगाइदियो बस।
यही ठिक छ।
यो चाहिँ अब भर्खर आएको हो नि त। यो सिङ्गल, यो दामी छ नि तर सिङ्गल सिट हो, सिङ्गल सिट कामै छैन क्या हामीलाई अब है।
त्यो लिने एडभान्स है, त्यो त धेरै
ए कुन ए एडभेन्चर त काम छैन हामीलाई, यो राम्रो लाग्यो मलाई।
त्यो एडभेन्चर।
ल त गाइस, हामी चाहिँ अब सोरुमबाट निक्लेको है। धेरै दिन अगाडिदेखिको अब लिन्छु लिन्छु भनेको योपालि डिसाइड गरिदिएको है।
ल गाइस, निक्ल्यो निक्ल्यो, लु निक्ल्यो।
अब जुन दिन बाइक लिन्छ कुन लियो भनेर चाहिँ है तपाईँलाई देखाउँला, पर्खिनुहोस् तपाईँहरू पनि। ल त लाग्यो। है गाइस, हामी सिलापत्र जङ्गलमा छ है। यो चाहिँ पुरा भयङ्कर यो बङ्गालको यो के जङ्गल भन्छ
चिलापत्थर
होइन हौ,
उताबाट हौ।
बङ्गालको वाइल्ड लाइफ सेन्चुरी होइन यो जङ्गल। फोटो खिच्ने अरे दाजु हो, त्यही भएर रोकेको।
आऊ नजिकबाट
आम्मामामामा
रोड आओस् नि उता पछाडि।
आइरहेछ हौ
ओके।
पढ्ने बेला हल्दार भन्ने पारा। त्यो कारण चाहिँ पहिला पहिला चाहिँ यहाँ है बसमा पुलिस बसेर पार गर्थ्यो है, सिङ्गलहरू यसरी हिँड्ने गाडीहरू हिँड्थेन पनि, सिङ्गल सिङ्गल बाइक त हिँड्दै हिँड्थेन डरले। यहाँ चाहिँ अब पुरा लुटपाट हुन्थ्यो नि त यहाँ चाहिँ अब डकेटी हुन्थ्यो होइन। जनावरहरू पनि डकेट हुन्थ्यो, जनावरहरू पनि यहाँ पुरा निक्लिन्छ, हात्ती गाई गोरु ठुल्ठुलो है, जङ्गली गोरुहरू बाघहरू टन्नै छ।
डकेट होइन, डकेट।
त्यही कारणले अब त्यो गुन्डागर्दी अब डकेट चाहिँ अब खत्तम भयो। अहिले चाहिँ अब पुलिस र गाडी एभाइलेबल हिँड्छ। अब यहाँ डर चाहिँ सिर्फ जनावरको मात्रै डर हुन्छ यहाँ चाहिँ अहिले चाहिँ है। यो चाहिँ पुरा बङ्गालको ठुलो त्यो वाइल्ड लाइफ सेन्चुरीको जङ्गल हो यो, भेटाउँछ चारैतिर।
अजिङ्गर कत्रो होला है यहाँ अजिङ्गर।
ल त हँ कति छ नि आजको त। ल है गाइस, हामी चाहिँ अब आइपुग्यो है, मजाले आरामले नै आइपुग्यो, मजाले नै। अब तर यो गाडी दाजुको एकदम अलिकति हल्लिने क्या, बेसी बेसी हल्लिने गरेरै थाक्ने। छक्कै परेँ म। आज फर्स्ट टाइम यो गाडी लङ टुर यति लामो चलाएको मैले है। कमसेकम 60-70 किलोमिटर, 70-80 किलोमिटर मैले चलाएँ होला। आमा, हल्लेरै थाक्ने हो यो गाडी, छक्कै परेँ म त। पुरा टाइट भयो। त्यही हो है, अनि यही हो आजको भिडियो है। कस्तो लाग्यो है, कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस् सबैजनालाई।